Subscribe and press the bell icon to never miss any update.
सिन्दुर त यतिचोटि लाइयो होइन, अब त्यो चिना देखाउन जाँदाखेरि पनि हुन्छ नि, अब ज्योतिषीले चाहिँ तपाईँको त यतिवटा व्यवहार रहेछ भन्देला भन्ने पिर भइसक्यो। को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, यो तिजमा खुलेरै नाचिन्छ। अनेस्टली भन्नुपर्दा मैले राम्रोसँग ऐना पनि हेर्नु भएको छैन, अहिले स्या स्या भइरहेछ। खोइ को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, यो तिजमा खुलेरै नाचिन्छ। वान शिवजी आउनुहुन्छ होइन, त्यस पछाडि व्रत आउँछ।
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यानाडा नेपाल हेरेर बस्नु क्यानाडा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि सुन्दरी नारी हुनुहुन्छ अनि सारीमा हुनुहुन्छ, त्यसमाथि पनि सिन्दुर पोतेले त धपक्कै खुल्नु भएको छ। पक्कै पनि यति भनेपछि तपाईँले थाहा पाइ नै सक्नु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ ब्युटिफुल नायिका निता ढुङ्गाना। स्वागत छ हजुरलाई।
धन्यवाद, एकदमै ठिक छु।
सन्चै आराम हुनुहुन्छ? ओके, हामीलाई थाहै नदिकन बिहे भइसक्यो हो क्या दिदीको?
यो तिजको गीतमा चाहिँ विवाहित नारीकै क्यारेक्टर गरेको छु, यो गीतमा बिहे भइसकेको छ।
ओके, यो धपक्कै खुल्नु भएको छ होइन आज सिन्दुर पोते सबै आज पहिलोपटक लाउनु भएको हो कि अरू अरू भिडियोमा पनि लगाइसक्नु भएको छ?
होइन होइन, धेरैमा लगाइसकेको छु, धेरैमा।
ओके, आज यो सिन्दुर लगाइरहँदाखेरि चाहिँ के महसुस गर्नुभयो
यस्तो भयो, पहिलोचोटि लगाएको भए केही फिल हुन्थ्यो होला होइन, अब धेरैचोटि यस्तोसम्म लाग्छ कि सिन्दुर त यतिचोटि लाइयो होइन, अब त्यो चिना देखाउन जाँदाखेरि पनि हुन्छ नि, अब ज्योतिषीले चाहिँ तपाईँको त यतिवटा व्यवहार रहेछ भन्देला भन्ने पिर भइसक्यो।
आज आएर? बिना लगनको सिन्दुर पोते भन्नुपर्छ।
फर्स्ट टाइम गरेको भए केही अड हुन्थ्यो होला, अब आफ्नो कामै त्यस्तै छ होइन।
ओके, आज हामी एउटा म्युजिक भिडियो होइन जुन चाहिँ हामी सुटिङ सेटमा पनि छौँ। सो यति बेला निता दिदी चाहिँ एकदमै अलिकति थकित मुद्रामा पनि हुनुहुन्छ।
हजुर, एकदम डान्स गर्दा गर्दा अलिक थाकेको मुद्रामा छु, बिहानदेखिबाट नाचेको नाचेको छु, भर्खर रेस्ट पाएको।
ओके, आफूले राम्रो गर्दा गर्दै पनि अब पछाडि कोरसमा बस्नेहरूले होइन अब स्टेपहरू बिगार्दा
होइन, अब टिम हो होइन, अब कहिलेकाहीँ टेक्निकल चिजमा मिस्टेक भइरहेको हुन्छ, कहिलेकाहीँ म आफै स्वयंबाट भइरहेको हुन्छ, कहिलेकाहीँ पछाडि नाच्ने हाम्रो दिदीबहिनीहरू टन्नै हुनुहुन्छ, उहाँबाट मिस्टेक भइरहेको हुन्छ, त्यो भएर चाहिँ टाइम लाग्छ। हेरेको जस्तो सजिलो छैन नि सुटिङ गर्नलाई। हजुर हजुर,
ओके, आज आफैले आफूलाई चाहिँ कतिको ब्युटिफुल पाइरहनु भएको छ?
अनेस्टली भन्नुपर्दा मैले राम्रोसँग ऐना पनि हेर्नु भएको छैन है, हतार हतार गऱ्यो, अघि यस्तो ऐना हेरेको थिएँ ठिकै जस्तो लागिरहेको छ। अब त्यो तपाईँहरूले हेर्ने कुरा हो, दर्शकले हेर्ने कुरा हो, म कति देखेको छु मलाई थाहा छैन म कति देखेको छु।
एकदम ब्युटिफुल देख्नु भएको छ आज। सो आज यो गीतको बारेमा पनि केही भन्नुहुन्छ कि?
गीत चाहिँ हाम्रो कोसिस छेत्रीले आफैले लेख्नुभएको र उहाँको म्युजिक हो यो, र साथसाथै हाम्रो साइमा श्रेष्ठजीले गाउनुभएको छ, अत्यन्त मिठो गाउनुभएको छ। र डिरेक्टर हुनुहुन्छ समुद्र भट्ट, कोरियोग्राफर डिरेक्टर हुनुहुन्छ गोविन्द राई। सबैजना मिलेर हामीले काम गरिरहेछौँ।
ओके, निता दिदीको अब हामीले होइन स्वर पनि सुनिरहेको हुन्छौँ, टिकटकमा होस् अथवा कुनै सानसानो भिडियोहरूमा तपाईँले आफैले पनि गाएको हामीले देखिरहेको छौँ। सो आजको गीतको अलिकति एक दुईवटा लाइन भनिदिनुहुन्छ, गाइदिनुहुन्छ?
अहिले स्या स्या भइरहेछ, खोइ कसरी गाउने होला र, कस्तो डिस्टर्ब आइरहेछ। को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, यो तिजमा खुलेरै नाचिन्छ। अहिलेको अहिले मैले बिर्सेँ कि गीत, तर अहिले त्यहाँ रिपोर्टमा तपाईँले देख्नुहुनेछ गीत।
जहाँसम्म देख्दाखेरि एकदम रमाइलो छ गीत पनि होइन। सो तपाईँ आफैलाई चाहिँ कतिको रमाइलो लागिरहेको छ यो गीत?
यो गीत असाध्यै रमाइलो छ होइन, गीत राम्रो लाग्यो भने चाहिँ भित्रैबाट इनर्जी आएर चाहिँ राम्रो तरिकाले मनदेखि नाच्न सकिँदो रहेछ कि, फिल आउँदो रहेछ अटोमेटिक, अर्कै किसिमको भाइब्स आउँदो रहेछ। अब अलिकति थाकेको छु होइन, एकछिन यसो बसिरहेको हुन्छु, 1 2 ओके गीत बज्यो नि त, अनि ल को बाँचिन्छ, इनर्जी आइहाल्ने रहेछ। राम्रो गीत भयो भने चाहिँ एक किसिमको फिलिङ्स अर्कै हुँदो रहेछ।
राम्रो गीत भएपछि एक किसिमको एनर्जी चाहिँ आउँदो रहेछ।
हजुर हजुर,
ओके, यो लकडाउन पछिको तपाईँको यो पहिलो गीत हो कि अथवा दोस्रो तेस्रो कतिमा गनिन्छ?
मेरो लकडाउन पछिको पहिलो यो काम हो। हजुर, पहिल्यै काम हो।
र
लकडाउनमा त्यत्रो रेस्ट गर्यो होइन, त्यसपछि चाहिँ अब यो काममा आउँदा कस्तो?
रिस्क पनि लाग्यो होइन मलाई योभन्दा अगाडि हिँड्नको लागि, तर अब चाहिँ गर्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ काम गरौँ, किनभने कन्टिन्यू सबैले काम गरिराख्नु भएको छ। नत्र म चाहिँ कोरोनाको कारणले नै म अलि सेफ्टी नै भएर अलि टाइम म काम गर्दिनँ भनेरै बसेको थिएँ। गीत पनि राम्रो लाग्यो, अब हुन्छ नि मनमा राम्रै हुन्छ कि क्या हो भन्ने पनि भयो, नाइ भन्न पनि सकिएन, सबै चिज कुराहरू यताउति मिल्यो, त्यही भएर गरेँ।
यहाँ लकडाउन पछिको एकदमै विश्रामपछि चाहिँ अहिले काममा हुनुहुन्छ। सो आफूले आफूलाई कतिको थकित महसुस गर्दै हुनुहुन्छ आज धेरै दिनपछिको ग्यापपछि?
थकित त यस्तो हो, अब सधैँ यस्तै नै हो होइन, तर धेरै पछि काम गर्दाखेरि चाहिँ स्टार्टिङमा चाहिँ यति हुन्छ नि एक्साइटमेन्ट भएको थियो, एक किसिमको खुसी के, किनभने हामी यही माहौलमा धेरै खुसी हुने मान्छे हौँ नि त। अब पहिल्यैदेखिबाट काम गर्दै जाँदाखेरि यही सबै आफ्नो टिम, यो परिवार जस्तो लाग्छ। अनि सबै फिल्म इन्डस्ट्रीका हामीले यो म्युजिक भिडियोमा चाहिँ फिल्म लाइनकै धेरै मान्छेहरू लिएका छौँ होइन, टेक्निसियनदेखि लिएर सबै, त्यो भएर आफ्नै फिल लागिरहेछ सबै चिज। अनि अर्कै किसिमको एक्साइटमेन्ट चाहिँ भयो मलाई यो लकडाउन पछाडिको यो काम गर्दाखेरि चाहिँ।
गीत चाहिँ राम्रै छ होइन, सो तपाईँले चाहिँ कतिको आशा गर्नुभएको छ यो गीत साँच्ची नै भाइरल होला, राम्रो बन्ला भनेर?
अब यस्तो हो हेर्नु, एक्सपेक्ट त गरिन्छ होइन, अब किनभने गीत राम्रै लागेर काम गरेको हो, भिडियो पनि राम्रै तरिकाले बनाइन्छ। अब हेर्दै जाउँ, अब दर्शकहरूको सामु पुगेपछि दर्शकहरूले कतिको मन पराउनुहुन्छ यो गीतलाई, कतिको माया गरिदिनुहुन्छ, मन पर्छ पर्दैन यो तपाईँहरूको हातमा छ।
गीत राम्रो बनोस्, हाम्रो पनि एकदम धेरै शुभकामना छ हजुरलाई। आज यो ड्रेसमा टिकटक बनाउन भ्याउनु भयो कि भएन?
नै बनाएको छैन मैले भ्याएकै छैन,
फुर्सद निकालेर बनाउने सोचमा हुनुहुन्छ?
फुर्सदै छैन, किनभने अरू म्यानेजमेन्ट पनि मैले एक दुईवटा हेरिरहेको थिएँ, अनि त्यताउता यताउता गर्दा गर्दै त्यतातिर ध्यानै गएको छैन, टिकटकको त ध्यानै गएको छैन।
ड्रेसको बारेमा पनि कुरा गरौँ न अलिकति थोरै। तपाईँलाई चाहिँ कस्तो खालको ड्रेस मनपर्छ वास्तवमा भन्नुपर्दा?
वास्तवमै भन्दाखेरि नारीलाई सुहाउने साडी होइन, साडी अति नै मनपर्छ। अनि मलाई कुर्ता सुरुवालहरू पनि मनपर्छ, टप्सहरू होइन, जे आफूलाई कम्फर्टेबल लाग्छ त्यो सबै मनपर्छ।
ओके, यहाँ काम पनि भइरहेछ, सो बिच बिचमा हामीलाई डिस्टर्ब पनि भइरहेछ,
बिचमा फोन पनि आयो बिच बिचमा।
फाइदै भइरहेछ होइन। सो अब तपाईँलाई चाहिँ काम गर्ने सिलसिलामा ड्रेसहरूमध्ये चाहिँ कुन चाहिँ कम्फर्टेबल लाग्छ सबभन्दा बढी?
अब यस्तो हुन्छ, अब कुन सिचुएसन कस्तो खालको गीत भन्ने हुन्छ होइन, र गीत अनुसारको त्यसलाई आफूलाई कम्फर्ट हुने, जस्तै साडी बनाए पनि आफूलाई कम्फर्ट हुने, कतै डान्स गर्दाखेरि कतै घोच्ने ओढ्ने टाइपको काहीँ के निस्केला के होला, त्यो चाहिँ एकदमै त्यसलाई मध्यनजर गरेर बनाउने हो नि त ड्रेस। हामीले त अब पुरानो उठाएर लाउने कुरा भएन होइन, बनाउने हो। त्यो कारणले गर्दाखेरि अब कस्तो खालको गीत छ, कस्तो खालको पर्फर्मेन्स हो, त्यो अनुसारको गीत चाहिँ त्यो ड्रेस चाहिँ लाउँदा सजिलो लाग्छ।
कथा विषयवस्तुले मागे अनुसारको।
सकेसम्म सजिलै ड्रेस लाउँ भन्ने हुन्छ, किनभने कन्सन्ट्रेट चाहिँ ड्रेसमा भइरहन्छ कि केही कतै बिग्रियो भने, कतै केही घोचिरहेछ भने आफूले काममा ध्यान दिन सकिँदैन। त्यस कारणले पर्फर्मेन्सको लागि चाहिँ ड्रेस पनि एकदमै महत्त्वपूर्ण कुरा हो, ध्यान दिनुपर्छ।
अब यो गर्मीको महिना पनि छ होइन, एकदम गर्मी पनि भइरहेछ अहिले पनि। सो अब यति धेरै गरगहना लाएर होइन अब काम गरिरहँदाखेरि चाहिँ कतिको हुन्छ नि आफूलाई अक्वर्ड फिल भइरहेछ?
अक्वर्ड छैन, गर्मी चाहिँ छ होइन धेरै, यहाँभित्र फेरि इन्डोर यत्रो यत्रो झुम्मरहरू बलिरहेछ फेरि है, त्यो लाइटहरू एकदमै छ, अनि यो फेरि एकदमै बाक्लो छ, गर्मी फिल त भइरहेछ, तर पनि पानी परिरहेछ नि त बाहिर, एकछिन बाहिर यसो गयो हावा खायो आयो, शीतलै भइरहेछ। त्यो किसिमको त्यस्तो गाह्रो हार्ड भएको छैन काम गर्नको लागि। हजुर हजुर।
ओके, अब यो ड्रेसमा यो मेकअपमा सजिन चाहिँ आज कति टाइम लाग्यो निता दिदीलाई?
अब मलाई भन्दाखेरि पनि हाम्रो मेकअप आर्टिस्टलाई होइन सबै चिज बिचरा उहाँले भोग्नु भएको छ, सीमा गुरुङ हुनुहुन्छ, मेबी 1.5 घन्टा लाग्यो होला, 1.5 घन्टा। हजुर।
नर्मल्ली तपाईँ बाहिर हिँड्ने बेला होइन तपाईँलाई रेडी हुन कति टाइम लाग्छ होला?
मलाई त एकछिनै टाइम लाग्दैन, म किनभने हेभी मेकअप अब सुटिङमा मात्र हो अहिले हेभी मेकअप गरेर, बाहिर त्यस्तो हेभी मेकअप गर्दिनँ होइन। अनि अब कपाल पनि सिम्पलै छोडेर या बाँधेर हिँडिरहेको हुन्छु, ड्रेस पनि सिम्पलै लगाइरहेको हुन्छु। त्यो कारणले गर्दा लगभग 10-15 मिनटमा म रेडी भइसक्छु, यति छिटो भइसक्छु।
पछि चाहिँ हाम्रो हुने बेला भेनाजुलाई चाहिँ त्यति धेरै वेट गर्नु पर्दैन बाहिर निस्किने बेला होइन।
अब हुन्छ पार्टीमै जान लागेको छ भने चाहिँ म करै सज्नु पऱ्यो भने चाहिँ अलिकति टाइम लाग्ला, नत्र नर्मली पर्दैन कतै जानलाई।
ओके, अब तिज स्पेसल कुरा पनि गरौँ। तपाईँको ड्रेसले पनि आज तिजको झझल्को देखाइरहेछ होइन। सो यो तिजकै गीत पनि रहेको छ। तिजमा यसपालिको प्लानिङ के छ हजुरको?
तिजमा यसपालिको प्लानिङ अब यो कोरोनाले गर्दाखेरि चाहिँ विभिन्न योजनाहरू थियो, अब त्यो योजना चाहिँ अलि ठप्प भएको छ यो प्रब्लमले गर्दाखेरि, कोरोनाले गर्दाखेरि लकडाउन पनि यत्रो समय भयो। नर्मली अब जसरी पहिलातिर तिज मनाइन्थ्यो त्यसरी नै मनाउने विचारमा छु।
त्यस्तो हाहु नगरिकन नदेखाइकन होइन, सिम्पल तरिकाले चाहिँ घरमै बसेर दिदीहरूलाई बोलाएर या आफू घर गएर होस्, सिम्पल तरिकाले मनाउने विचारमा छु।
गत वर्ष कसरी मनाउनु भएको थियो थोरै सुनौ।
गत वर्ष चाहिँ धेरै ठाउँमा गइएको थियो आफन्तहरूकोमा होइन, धेरै नै अब हुन्छ नि दर प्रोग्राम यताउता धेरै थियो, सबैजना धेरै ग्यादरिङमा हामी थियौँ। अब अहिले त्यो सम्भव पनि छैन। हामी अहिले यहाँ काम गर्दाखेरि त लगभग नछोइदिए हुन्थ्यो कसैले भन्ने इन्भाइरोमेन्ट छ नि त अहिलेको यो सिचुएसनमा। त्यो कारणले गर्दा सिम्पल हिसाबले नै मनाउन, अब जस्तो तिज भनेको एक त दिदीबहिनी भेटघाट रमाइलो गर्ने, साथीभाइ रमाइलो गर्ने होइन, त्यो चिज त अलिकति कम गरेर चाहिँ त्योभन्दा बाहेक त मनाउन सकियो नि त। दरखाने प्रोग्राम होस्, पूजा गर्ने होइन, व्रत बस्ने, अनेक चिजहरू छन् नि त। त्यो कारणले गर्दाखेरि त्यो चिजमा इन्टरटेन गरिन्छ, अब त्यो चिजमा रमाइन्छ।
ओके, तिज भन्ने बित्तिकै चाहिँ निता दिदीको दिमागमा के आउँछ?
तिज भन्ने बित्तिकै भगवान् शिवजी आउनुहुन्छ होइन, त्यस पछाडि व्रत आउँछ, अनि त्यस पछाडि रातो लुगा रातो चुरा आउँछ, अनि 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 दिदीबहिनीहरू याद आउँछ।
सङ्गीतको माहौलमा चाहिँ कुन चाहिँ गीतको याद आउँछ बढी? अब त्यसपछि चाहिँ गीत सङ्गीत अब धेरै जसो नाचिने तपाईँले तिजको गीतमा,
गीत सङ्गीत भन्नुभयो के त?
तिजमा धेरै गीतमा नाचिन्छ नि त, सो तीमध्ये चाहिँ तपाईँलाई एकदम धेरै याद आउने के चाडपर्व भन्ने बित्तिकै याद आउने गीत?
सानैदेखि याद आएको चाहिँ तिजको लहर आयो भरिलाई, यो चाहिँ होइन नेसनल सङ्गै जस्तो छ कि, जस्तो तिहारै आयो होइन, यो सबै गीतहरू चाहिँ पुरानो पुरानो सङ्गहरू चाहिँ नेसनल सङ्ग जस्तो के, त्यो चाहिँ कहिले नमरिने होइन। तिज भन्ने बित्तिकै त्यो गीत याद आउँछ। र अहिले चाहिँ मेरै गीतमा प्रायः अब मेरो दिदीहरूले, मैले भन्दा पनि मेरो दिदीहरूले चाहिँ यसकै गीतमा नाचौँ न त भनेर मेरो गीतमा नाचिरहनु भएको हुन्छ। र विष्णु माझीको मैले आजभन्दा 2 वर्ष अगाडि गरेको थिएँ होइन, तिजको गीतमा खुट्टैमा दिल पर्यो या भन्ने गीतमा, जे होस् त्यो एकदम रमाइलो र चलेको गीत पनि हो, त्यो गीतमा नि नाचिन्छ धेरै घरमा। यसपालि यो गीतमा नाच्ने विचारमा छौँ।
यो गीत पनि एकदमै रमाइलो बनेको छ र यदि अब यो गीत बजारमा आएपछि सबैले नाच्नुहुन्छ भन्ने आशा पनि राखेका छौँ। सो अब चाहिँ धर्मकर्मतिर पनि लागौँ होइन, हामी देखिरहेको हुन्छौँ तपाईँले स्टोरीहरूमा अथवा टिकटकमा पनि होइन व्रत बसेका केही सानो सानो क्लिपहरू राखेको देख्छौँ। सो धर्मकर्ममा कतिको इन्ट्रेस्ट छ हजुरलाई चाहिँ?
अब इन्ट्रेस्ट भन्दाखेरि पनि यहाँबाट आउने चिज रहेछ कि, धर्म भन्ने चिज नै होइन, मनबाट आउनुपर्ने चिज रहेछ। आयो अनि अब इन्ट्रेस्ट भन्नाले म गर्छु या गर्दिनँ, म भगवान्लाई मान्छु या मान्दिनँ भन्ने दिमाग चल्दैन रहेछ त्यो चिजमा, यहाँबाट आउने कि। जस्तो मलाई केही पऱ्यो भने भगवान् ओम नमः शिवाय त्यसै आउँछ, म बोल्छु भनेर बोलेको चिज होइन नि त। धर्मकर्ममा चाहिँ अब मलाई चाहिँ विश्वास लाग्छ, मलाई लाग्न मन लाग्छ। म पहिलेदेखि आध्यात्मिक हो र अहिलेको टाइममा झन् यो इन्भाइरोमेन्ट, यो लकडाउन, यो कोरोना देशमा यस्तो स्थिति छ नि त, यो चिजले झन् आध्यात्मिक बनायो कि मलाई, अलिक गहिरो के अरे त्यो अध्ययनमा लग्यो कि मलाई। त्यो कारणले गर्दाखेरि चाहिँ आध्यात्मिक हुन जरुरी छ। यो चिजमा मैले सिकेको, यो दौरानमा सिकेको कुराहरू चाहिँ
ओके, धर्मकर्ममा लाग्नु पनि पर्छ नि त होइन, सेवा नै धर्म हो भन्ने यस्तै कुराहरू पनि आइरहन्छ।
लाइफमा कति दुःख हुन्छ, कष्ट हुन्छ होइन, कति टेन्सन हुन्छ, तनाव हुन्छ, तर भगवान् सम्झिने बित्तिकै पूजा गर्दाखेरि, घन्टी बजाउँदाखेरि, एकछिन ध्यान गर्दाखेरि मन आनन्द हुन्छ भने त्यो के हो त होइन? आफ्नो सेटिस्फ्याक्सनको लागि पनि त हो नि। कतिलाई हुँदैन होला त्यो चिज गर्दाखेरि, तर मलाई हुन्छ। अझै म पहिल्यैदेखिबाट गहिरिएर यो आध्यात्मिक हुनुपर्ने हो, म यो धर्ममा लाग्नुपर्ने हो, म अहिले पछि आएर भइरहेको छु। धेरै धेरै चाहिँ पहिला पनि थिएँ, तर अलिक बढी चाहिँ अहिले आएर भइरहेको छु। पहिल्यैदेखि लाग्न पाएको भए सायद म धेरै अध्ययन गरिसक्थेँ, मैले धेरै कुरा बुझिसक्थेँ।
पहिले चाहिँ के कुराले छेकियो निता दिदीलाई? पहिले चाहिँ के कुराले छेकियो?
अब होइन, पहिला यस्तो भयो, कुराले छेकेको भन्दाखेरि पनि सिचुएसनहरू त्यस्तो नआउने के हुन्छ नि, अब प्रति घटना दुर्घटना पछि मान्छेले भगवान्लाई सम्झिन्छन् भन्छन्, यो कुरा राइट हो होइन। र अहिलेको समयमा चाहिँ के भयो भने जस्तो पूजाआजा मन्दिर सन्दिर जाने म पहिल्यैदेखि हो त्यो चाहिँ, तर अहिले ध्यानदेखि लिएर सबै चिज अध्ययन, बुकहरू पढ्नदेखि लिएर होइन, गीता बाइबल हरेक त्यो हरेक चिज अब पढ्नुदेखि लिएर पहिला इतिहासका कुराहरू भनेपछि झन् म गहिरिँदै गएँ त्यो चिजमा। अनि त्यो चिजहरू मलाई राम्रो पनि लाग्यो होइन। सबै चिज चाहिँ आखिरमा आध्यात्मिक हुनुपर्ने रहेछ, सेटिस्फ्याक्सन मिल्दो रहेछ मनमा भन्ने चाहिँ अहिले आएर लाग्यो।
पहिले पनि हुनुहुन्थ्यो तर अलिकति गहिराइमा चाहिँ अहिले डुब्नु भएको छ।
अनि जस्तो तपाईँहरूले जस्तो दर्शकले पनि भनिराख्नु भएको हुन्छ आध्यात्मिक हुनुभयो निताजी भनेर होइन, मैले देखाउन नपाएको हो त्यतिखेर, जस्तो बिजी हुन्छु, के हुन्छ कहाँ हुन्छ कहाँ भइरहेको हुन्छ होइन। तर अहिले त मैले फुल्ली टाइम पाएँ नि त, मैले आफैले के गरिरहेको छु म के हो भनेर मैले दर्शकलाई देखाउने मौका नि पाएँ, दर्शकहरूले हेर्ने मौका नि पाउनुभयो, त्यही भएर भन्नुहुन्छ बढी अहिले आध्यात्मिक भएको भनेर।
अब आस्था हुन्छ होइन भगवान्प्रति, सो यो तिजमा पनि अब शिवजी भगवान्को पूजा आराधना गर्ने, कठोर तपस्या गर्ने हुन्छ। तपाईँले चाहिँ यस्तो कठोर अहिलेसम्म व्रत बस्नुभएको छ कि छैन? पानी पनि नखाइकन?
पानी नै नखाइकन बस्छु।
पानी पनि नखाइकन कठोर तपस्या त गर्नुभएको रहेछ, तर आफूले मागेको वर पनि पाउँछ भन्छ नि, अहिलेसम्म पाउनु भएको छ कि छैन?
अब अहिलेसम्म त छैन, सायद अब लेखेको के छ थाहा छैन होइन, यसपालि चाहिँ जुरौला कि भन्ने छ, आइदिए हुन्थ्यो भन्ने छ।
भगवान्ले प्रकट गरिदिनुहुन्छ कि बा?
त्यो भएर यसो तिजको व्रत चाहिँ मैले लगभग 14-15 वर्षदेखि नै बस्दै आएको हो, किनभने हाम्रो यो संस्कारमा नि पर्छ होइन। भोलि गएर मेरो बिहे भयो भने मेरो बच्चाहरूलाई पनि म यो सिकाउँछु, किनभने हाम्रो संस्कारमा पर्छ यो चिजहरू, हामीले सिकाउनु पर्छ। हाम्रो संस्कृति संस्कारलाई चाहिँ लोप हुन दिनु हुँदैन होइन। त्यो कारणले गर्दाखेरि आफूले यो चिज गर्न जरुरी छ। कसैलाई भगवान्प्रति विश्वासै लाग्दैन भने पनि आफ्नो संस्कार जोगाउनको लागि, संस्कृति जोगाउनको लागि पनि गर्दा हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
ओके, यति राम्रो विचार कहाँबाट आउँछ नितादीलाई?
मनबाट।
ओके, लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ र तपाईँ सामाजिक सञ्जालमा पनि एकदमै अपडेट हुनुहुन्छ होइन। सो अस्ति भर्खरै मात्रै एकजना गायिकाले तिजको गीत निकाल्नु भएको थियो, यसपालिको तिज नो व्रत प्लिज भन्ने गीत निकालेपछि होइन, त्यहाँबाट चाहिँ हटाउनुको लागि चाहिँ धर्म संरक्षकबाट चाहिँ आदेश आएको थियो र अहिले चाहिँ उहाँ कन्ट्रोभर्सीमा पर्नुभएको छ। यो विषयमा के बोल्नुहुन्छ?
ला सरी, मलाई यो कुरा चाहिँ थाहा भएन, मैले यो नसुनेको कुरा भयो, यो विषयमा चाहिँ मलाई थाहा भएन। तर हो, विभिन्न सङ्घ संस्थाहरू छन् होइन, सङ्गठनहरू छन्, अब सङ्गीत होला या म्युजिकको केही संस्थाहरू होला, उहाँहरूले चाहिँ आफैले त्यो एउटा डिसाइड गर्नुपर्ने हो, कस्तो खालको गीत बाहिर लाँदा राम्रो, कस्तो खालको नलाँदा नराम्रो भनेर चाहिँ हाम्रो सङ्घ संस्थाले चाहिँ हेर्नुपर्छ भन्ने मलाई जरुरी लाग्छ। हाम्रो इन्डिभिजुअल कुराहरू भन्दाखेरि पनि उहाँहरू आफैले बुझ्नुपर्ने कुरा हो त्यो।
पछाडिबाट एकदम डिस्टर्ब भइरहेछ, सो हामी अब कुराकानीलाई अन्त्य गर्छौँ। अन्त्यमा केही भन्नु छ जाँदा जाँदै?
जाँदा जाँदै यसपालि मैले तिजको गीत धेरै गरेको छैन होइन, यो एउटा तिजको गीत छ, स्वयं मैले आफैले डान्स गरिरहेको छु र एकदमै अत्यन्त राम्रो गीत बनेको छ। कोसिस छेत्रीजीले चाहिँ म्युजिक गर्नुभएको छ, साइमाजीले गाउनुभएको छ, समुद्रजी हुनुहुन्छ, गोविन्द राई हुनुहुन्छ डिरेक्सनमा होइन। मेबी राम्रो यो गीत बन्नेछ र तपाईँहरूले माया ममता यो गीतको धेरै भ्युवर्स बढाइदिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। Thank you so much, तिमीलाई पनि thank you so much. जय नारी।
एकछिन रेस्ट तपाईँहरूलाई।
गर्ने होइन, मैले कट भनेपछि मात्रै छोड्ने।
ओके, यति बेला हामी सुटिङ सेटमा छौँ र यहाँ गायिका हुनुहुन्छ सैमा श्रेष्ठ, उहाँलाई पनि स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर, thank you.
Okay, आज म्युजिक भिडियोको सुटिङ भइरहेको रहेछ, गीत चाहिँ कस्तो बनेको छ त?
गीत चाहिँ एकदमै अचानक है, एकदमै अचानक बनेको, तर जहाँसम्म लाग्छ राम्रो नै बनेको छ। सुन्दा त एकदम आफै पनि रमाइरहेको छु म चाहिँ, एकदमै राम्रो छ।
ओके, गीतको बोल छ को को नाचिन्छ होइन, सो सुनौ।
को को बाँचिन्छ,
ए को को नाचिन्छ। ओके, गीतको
को को बाँचिन्छ, को को बाँचिन्छ, किनकि यो अब यो कोरोनाको कहर छ नि त होइन, कोभिड-19ले गर्दाखेरि अब के के हुने हो के थाहा होइन।
ए अँ
अब यही पालि अब जति जे छ जसरी छ होइन मनाऊ भनेर चाहिँ त्यो हिसाबले चाहिँ गीत मतलब निकाल्नु भएको जस्तो लाग्छ मलाई लिरिसिस्टज्यूले।
भनेपछि यो लकडाउनले जुराएको गीत भन्नुपर्छ।
हजुर, लकडाउनले नै जुराएको गीत।
ओके, सुनौ थोरै।
कोसिस छेत्री दाजुको चाहिँ कम्पोज हो यो चाहिँ। हाम्रो समन्वयजीलाई चाहिँ सम्झिन चाहेँ म चाहिँ स्पेसली, र यो अहिलेको यसपालिको तिज। को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, यसपालिको तिजमा दिल खोलेरै नाचिन्छ, यसपालिको तिजमा दिल खोलेरै नाचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ।
तपाईँको पालो चाहिँ आयो कि आएर नाच्ने?
मेरो पालो आएको छैन, अब म एकैछिन नाच्छु, एकैछिनमा।
ओके, अब तिजको गीत ल्याउनु भएको छैन बजारमा, सो ल्याउँदै हुनुहुन्छ, अब चाहिँ के सोच्नु भएको छ, यो गीतले कतिको सफलता प्राप्त गर्ला?
हजुर। अब अहिले त खासै अब त्यस्तो प्रोग्राम यताउता पार्टीहरू हुन्छ नि, अब त्यो त हुँदैन, त्यही पनि अब हरेक साल तिजको गीत ल्याएको हुनाले यसपालि पनि जुरेको छ भन्नु पर्यो होइन। जे होस्, सबैले मन पराइदिनुहुन्छ होला भन्ने आशा छ, पहिला पहिलाको जस्तो।
ओके, अलिकति थोरै तिजको नि कुरा गरिहालौँ। तिज भन्ने बित्तिकै के आउँछ तपाईँको दिमागमा, अनि तिज चाहिँ खासमा कस्तो खालको चाड हो नारीहरूको लागि?
तिज भनेको त हामी हिन्दू धर्मावलम्बीको होइन नारीको महान पर्व नै हो होइन, किनकि अब पुरुषकै लागि होइन, आफ्नै श्रीमानको लागि अथवा पाउने आफ्नो हुनेवाला श्रीमानको लागि व्रत बस्ने हो। किनकि यसमा चाहिँ पहिला विवाहित नारीले बस्नुहुन्थ्यो भने अहिले चाहिँ अविवाहित नारीले पनि बस्नुहुन्छ। सो एकदमै मलाई त्यही नै खास लाग्छ, आफ्नो श्रीमानको
लामो आयुको लागि।
लामो आयुको लागि चाहिँ बस्ने व्रत र रातो चुरा टिका पोते सबै होइन, अब त्यो कुराहरूले पनि एकदमै हुन्छ नि आकर्षण गर्छ कि सबै कुराले, त्यही हो।
ओके, तपाईँ चाहिँ कसको लागि व्रत बस्दै हुनुहुन्छ यसपालि?
व्रत चाहिँ म कहिले पनि बसेको छैन अहिलेसम्म होइन, तिजको लागि चाहिँ व्रत बसेको छैन। अरू अरू कुराहरूमा चाहिँ बस्छु कहिले कहिले, तर तिजकै लागि भनेर बसेको छैन व्रत।
ओके, आजको गीत राम्रो बनोस्, हाम्रो शुभकामना छ।
Thank you यहाँलाई पनि।